एक महिना अगाडि एउटा चौतारीमा भेटेको थिएँ र उसँग बसेर केही भलाकुसारी गरेको थिएँ। मलाई उहाँको सम्झना आएपछि मनमा कौतूहलता भयो। आखिरी फुर्सदको समय छ, काम केही छैन, आज खानासाना खाएर तिनै आमालाई भेट्न जाने निर्णय गरेँ र घरमा श्रीमतीलाई खाना अलि छिटै बनाउनु है भनेर आदेश पनि दिएँ। उसले मुस्काउँदै भनिन्, के हो आज कतै जाने प्लान बनाउँदै हुनुहुन्छ कि के हो, घुमाउन लाने हो कि के हो? र मैले पनि हाँस्दै भने, कतै घुमाउन लाने त होइन, अब लकडाउनको बेला छ, कहाँ घुमाउन लिएर जानु, पुलिसको डन्डा खाइन्छ, त्यही पनि मेरो एउटा सानो काम छ, बाहिर जानुपर्ने छ भनेपछि ऊ किचनतिर पसिन्, समाचार हेर्न थालेँ। यस्तै उस्तै हेर्दा हेर्दै टिभी हेर्न मन लागेन, टिभी बन्द गरेर तिनै आमाको बारेमा कल्पना गर्न थालेँ, सोच्न थालेँ। एक महिना भयो ती आमालाई भेटेर आएको, अहिले आमा त्यो ठाउँमा आउनुहुन्छ कि आउनुहुन्न होला। अनि हिँड्ने बेलामा मैले त्यतिखेर उहाँलाई पहिलो भेटमा भनेको थिएँ, आमा म पनि तपाईँको छोरा जस्तै हुँ, तपाईँको छोराहरू तपाईँलाई भेट्न आएनन् त के भयो, म बेला बेला भेट्न आउँछु नै भनेर छुटेको थिएँ। त्यसैले गर्दा होला आज मलाई उहाँको याद बिहानै आयो। अनि सोच्न थालेँ, यति लामो समय बितेछ उहाँलाई भेटेको, महिना दिन कटिसकेछ, यतिका दिनसम्म नजाँदाखेरि उहाँले पनि सोच्नुभयो होला, आखिर आफ्ना सन्तानले त कुनै वास्ता गरेका छैनन्, ऊ त कहाँको चिन्न जानको मान्छे, एक दिन चौतारामा भेटेर गफ गरेको, के भेट्न आउँथ्यो भन्ने सोच्दै बस्नुभएको होला जस्तो आफ्नो मनमा लाग्यो। जे जस्तो भए पनि उहाँलाई भेट्न जाने निर्णय गरिसकेको हुनाले खानासाना खाएर घरबाट 9:30 बजी बाहिर निस्केँ। जहाँ मैले उहाँलाई पहिलोचोटि चौतारीमा भेटेको थिएँ त्यही चौतारीमा जाने मनसाय बनाएर। जेठ महिनाको त्यो दिन बिहानको 9 बजी नै भए पनि घाम निकै चर्केर लागेका थिए। हातमा छाता पनि नबोकिकन म त्यो चर्को घाममा पैदल हिँडिरहेको थिएँ। घरदेखि त्यो चौतारीसम्मको दूरी मलाई तय गर्नको लागि कम्तीमा 15 मिनट लाग्थ्यो। त्यो गर्मीमा छिटो छिटो हिँड्न नसकिने हुनाले लगभग लगभग मलाई 20 देखि 25 मिनट लाग्ने भयो। करिब 25 मिनटको पैदल यात्रा पछाडि म त्यो चौतारीमा पुगेँ, जहाँ पहिलोचोटि मैले ती वृद्ध आमालाई भेटेको थिएँ, जसका छोराहरूले उहाँलाई वृद्ध आश्रममा छाडिदिएका थिए र वर्षौँदेखि एकचोटि भेट्न पनि आएका थिएनन्। त्यो चौतारी चैत वैशाखको गर्मीमा पनि एकदम शीतलता प्रदान गर्ने खालको चौतारी थियो। झ्याम्म बर्फीपलले ढाकेको बीचमा रहेको चौतारी जेठ महिनाको बाहिरी घामको त्यो तापमा तपिँदै गएको म चौतारीमा पुग्न साथ निकै चिसो अनुभव भयो। म चौतारीमा पसिना पुस्दै बसेँ र चारैतिर नजर डुलाएँ, तर ती वृद्ध आमा त्यहाँ हुनुहुन्न थियो। र मनमा यसो झल्यास सम्झेँ, उहाँ त चौतारीको बिचमा त कहिल्यै बस्नुहुन्न थियो। मैले पहिलोचोटि भेट्दा पनि उहाँलाई चौतारीको पछाडि कुनामा भेटेको थिएँ, सायद त्यतै पो हुनुहुन्छ कि भनेर चारैतिर नजर डुलाएँ, तर उहाँ चौतारीको पछाडि पनि हुनुहुन्न थियो। र मनमनमा सोचेँ, सायद उहाँको आउने बेलै भएको छैन कि भनेर मैले आफ्नो मोबाइल निकालेर सामाजिक सञ्जाल फेसबुक चलाउन थालेँ। फेसबुक चलाउँदै बस्दै गर्दाखेरि लगभग 1 घन्टा बितेछ। लगभग दिनको 11 बजिसकेको थियो। 11 बजेसम्म पनि उहाँलाई नदेखेपछि मैले उहाँले पहिलोचोटि पहिलो भेटमा भनेको कुरा झल्यास्स याद आयो। उहाँले पहिलो भेटमा मलाई भन्नुभएको थियो, नानी कहिले यो चौतारी त कहिले ओ चौतारीमा आफ्नो दिन काट्ने गर्छु, कहिले यता भौतारिन्छु त कहिले उता भौतारिन्छु। त्यो कुरा झल्यास्स मनमा याद आउने बित्तिकै मैले सोचेँ, आज यो चौतारीमा त उहाँ आउनु भएन, सायद पल्लो चौतारीमा पो आउनुभएको छ कि। फेरि जेठ महिनाको त्यो गर्मीमा पल्लो चौतारीमा पुग्नलाई मलाई वल्लो चौतारीबाट कम्तीमा पनि 15 मिनट लाग्थ्यो। आमालाई भेट्ने मनसाय बनाइसकेको हुनाले मैले त्यो जेठ महिनाको घामको प्रवाह नगरिकन वल्लो चौतारीदेखि पल्लो चौतारीमा जाने निर्णय गरेँ र चौतारीको छेउमा रहेको एउटा सानो पसलबाट एक बोतल चिसो पानी किने र त्यही पानी हातमा बोकेर म अर्को चौतारीतर्फ प्रस्थान गरेँ। अर्को चौतारीतर्फ प्रस्थान गर्दै गर्दा मनमा तिनै आमाको अनुहार झलझली याद आइरहेको थियो। ती बुढी आमा अनि निराश अनुहार, कसैको माया पाउनलाई तडपिरहेका ती आँखा अनि कसैको यादमा तडपिरहेको त्यो मन। र मेरा कुरा सुनेर आँखाभरि आँसु पार्दै मलाई छोरा भनेको ती आमाका अनुहार झलझल्ती यादमा सम्झिँदै म अगाडि बढेँ। ती आमालाई सम्झिँदै अगाडि बढेर होला सायद बाटो छिटै काटिएछ, घामको कुनै प्रभाव भएनछ। करिब 15-20 मिनट पुग्न लाग्ने चौतारीमा म 10 मिनटमा पुगेछु।
चौतारीमा पुग्न साथ एक छेउमा बसेर हातमा बोकेको पानीको बोतल खोले अनि दुई घुड्की पिए। मेरा आँखाहरू हतार हतार गरेर उनी आमालाई खोजिरहेका थिए। चौतारीको छेउमा बसेर चारैतिर नजर दौडाए। यसो हेरेको चौतारीको एउटा कुनामा बुढी आमा झोक्राएर बसी नै रहनु भएको रहेछ। अचम्म लाग्यो, आमा हुन त चौतारीमै हुनुहुन्छ रै पनि चौतारीको बीच भागमा कहिल्यै बसेको देख्दिनँ। खोइ किन हो, पहिलो भेटमा पनि चौतारीको पछाडि कुनामा हुनुहुन्थ्यो र आज पनि पछाडिको कुनामै हुनुहुन्थ्यो। र मैले उहाँलाई आज केही सोध्ने जमर्को गरेर घरबाट निस्केको थिएँ र आमालाई देखिसकेपछि म पनि आमासँगै चौतारीको कुनामा गएर बसेँ र भने, आमा आरामै हुनुहुन्छ? आमा आफ्नै स्वरमा भएको हुनाले होला मैले आमा भन्न साथ झल्यास्स हुनुभयो र मेरो मुखमा पुलुक्क हेरेर भन्नुभयो, ओहो नानी तिमी आयौ, म सन्चै छु, आरामै छु। अनि आमा पल्लो चौतारीमा त आज आउनु भएन नि, मैले सोधेँ। अनि आमाले भन्नुभयो, नानी मेरो त यही त हो नि, के छ र, त्यो चौतारीमा बसे पनि यो चौतारीमा बसे पनि बस्नु नै हो। कुनै काम छैन, कुनै साथ छैन, कसैको माया छैन, कसैको सहयोग छैन। जुन चौतारीमा गए पनि आखिर मलाई के छ र, मेरो लागि दुइटै एक समान हुन्। पहिलोचोटि तिमीसँग भेटेको चौतारी नगएको पनि 10-15 दिनै बितिसकेछ मेरो। अहिले म यही चौतारीमा आउने गर्छु। आमाका यी कुरा सुनेर म पनि झसङ्ग भएँ, किनकि आमाको कोही पनि छैनन् जस्तै भान भयो। हुन त उहाँका 3 सन्तान थिए, दुईटा छोरा छन् अनि छोरी, आफ्ना सन्तान, र तीबाट बढेका अरू सन्तानहरू त कति छन् त्यो मैले सोधेको पनि थिइनँ। र आज आमासँग आमाको पहिलेको उहाँको वास्तविक जीवनबारे केही बुझ्न मन लाग्यो र मैले कुरा खोलेँ। आमा, अहिले त तपाईँ वृद्धाश्रममा हुनुहुन्छ, कहिले यता भौतारिनुहुन्छ, कहिले उता भौतारिनुहुन्छ, यसै गरी तपाईँले आफ्ना दिनहरू काट्नुभएको छ र दिनहरू बिताउनु भएको छ। आमा, म तपाईँलाई तपाईँको पहिलेका कुराहरू सोध्न चाहन्छु, तपाईँको बारेमा पहिलेका कुराहरू केही बुझ्न चाहन्छु, के तपाईँ मलाई आफ्नो अगाडिका दिनहरू भन्न चाहनुहुन्छ भनेर मैले आमा सामु सानो प्रश्न तेर्सेँ। र आमाले फुलुक्क मेरो मुखमा हेरेर मुस्कुराउँदै भन्नुभयो, बाबु किन नभन्नु, मेरा अलिकति सम्झिन लायक र सुखका पलहरू भनेकै तिनै दिनहरू त हुन् नि। तिनै दिनहरू सम्झेर त आज म यो चौतारीमा एक्लै टोलाउनलाई पनि सहज भएको छ। आमाका यी कुरा सुनेर मलाई खुसी नै लाग्यो। कमसेकम आमाले पहिले अलिक सुखमै दिन काट्नु भएको रहेछ र खुसीमै आफ्नो दिनहरू बिताउनु भएको रहेछ, जसको सहाराले आज उहाँ एक्लो भए पनि तिनै यादहरूलाई लिएर बस्न सक्नुभएको रहेछ। त मैले सोधेँ, आमा भन्नुहोस् न त तपाईँका अतीतका दिनहरू, तपाईँका अतीतका कथाहरू। मैले यति भन्नेपछि आमाले आफ्नो अतीतका कथाहरू सुनाउन थाल्नुभयो। नानी, म एउटा सामान्य परिवारमा जन्मिएकी छोरी हुँ। 3जना दाजुभाइ पछिकी म कान्छी छोरी। सायद त्यति बेलाको समाजमा पनि मेरा बाबा मम्मीलाई छोरीको चाहत भएर होला 3जना छोरा भएर पनि छोरी जन्माउनु भयो र मदेखि पछाडि कुनै पनि सन्तान जन्माउनु भएन। हुन त त्यतिखेरको समयमा परिवार नियोजनका कुनै पनि साधनहरू थिएनन् र बन्ध्याकरण गर्ने चलन पनि थिएन, रै पनि मदेखि पछाडि कुनै सन्तान भएनन्। म 3जना दाजुहरूको बहिनी भएर होला म घरको सबैभन्दा प्यारो मान्छे थिएँ। मलाई सबैले असाध्यै माया गर्नुहुन्थ्यो। त्यतिखेरको समाजमा अहिलेको जस्तो थिएन, छोरीहरूलाई अलि बढी नै हेला र घृणा गर्ने गरिन्थ्यो, तर पनि म त्यस्तोमा अलि परेको थिइनँ, किनकि मेरो घर परिवार मलाई अलि बुझ्ने खालको हुनुहुन्थ्यो। त्यतिखेरको समाजमा छोरीलाई पढाउन हुन्न भन्ने चलन थियो, रै पनि मेरो बाबा आमाले सामान्य साधारण मलाई पढाउनु भएको थियो। भनौँ न त्यतिखेरको प्राथमिक तहसम्मको पढाइ मैले पढेको छु र नेपाली भाषा मजाले पढ्न जान्दछु। त्यतिखेरको उमेरमा छोरी चेलीलाई अलिक छिटै बिहा गरिदिने चलन थियो, रै पनि मेरा बाबा आमाले मलाई त्यति छिटै बिहे गरिदिनु भएन जस्तो मेरा साथीहरूको भएको थियो। मेरा उमेरका साथीहरूको जुन उमेरमा बिहा भएको थियो त्यो उमेरमा मेरो बिहा भएको थिएन। मेरो बिहा लगभग लगभग ठ्याक्कै त मलाई थाहा छैन, रै पनि म 16-17 वर्षकी हुँदै हुँ त्यतिखेर मेरो बिहा भएको थियो। विवाह पनि मेरो राम्रै घरानामा भएको थियो। त्यतिखेरको समयमा आमा बाबाले जहाँ दिनुहुन्थ्यो त्यहीँ जानुपर्ने हुन्थ्यो हाँसी हाँसी, तर पनि मेरा बाबा आमाले मलाई राम्रै ठाउँमा दिनुभएको रहेछ। जस्तो घर परिवारले मलाई बुझ्थ्यो मेरो माइतीपट्टि, त्यस्तै मेरो ससुरालीपट्टि पनि, मेरो आफ्नो घरपट्टि पनि मलाई बुझ्ने सासू ससुरा हुनुहुन्थ्यो। श्रीमान पनि बुझ्ने नै हुनुहुन्थ्यो। हामी एकदमै खुसी थियौँ।
बिहे गरेको एक साल पछाडि मेरो पहिलो सन्तान भयो, मेरो जेठो छोरा। यसको 2 वर्ष पछाडि अर्को छोरा जन्मियो। दुईटा छोरा भएपछि सन्तान पुरा भएका थिए। तैपनि मेरो घर परिवारलाई छोरी पनि चाहिन्छ भन्ने मनसाय भएर होला फेरि हामीले अर्को सन्तान जन्माउने निर्णय गर्यौँ र भाग्यले होला हामीलाई छोरी नै भयो। त्यसपछि म 3 सन्तानकी आमा बने। 2-2 सालको फरकमा जन्मेका मेरा बच्चाहरू। त्यतिखेरको समयमा कुनै बन्ध्याकरणको साधन नभएर होला, अस्थायी साधनहरू नभएर होला, बच्चाको ग्याप त्यति लामो रहेन हाम्रो। तर पनि हामी खुसी नै थियौँ। त्यसपछि हामीले सन्तान नजन्माउने निर्णय गऱ्यौँ। त्यसपछि बिस्तारै हामीले तिनीहरूलाई हुर्कायौँ, बढायौँ, पढायौँ। मेरो उहाँ सानोतिनो जागिर खानुहुन्थ्यो। उहाँलाई गाउँघरमा सबैले मान्दा उहाँको इज्जत थियो, जसले गर्दा हामी पनि इज्जत साथ बाँच्न सक्थ्यौँ। एउटा मान मर्यादा र इज्जत थियो हाम्रो परिवारको र मेरो पनि। बिस्तारै देशमा द्वन्द्व चर्किँदै गयो। त्यतिखेरको समयमा अलिकति हुने खाने र राम्रालाई सामन्ती र शोषकीको दर्जा दिन। त्यसपछि एक प्रकारको हाम्रो परिवारमा डर र त्रासको भय हुन थाल्यो। द्वन्द्वकालको समयमा त्यतिखेर माओवादी भनेर चिनिने क्रान्तिकारीहरूले उहाँलाई पनि हामीसँगै जानुपर्छ, हामीलाई साथ दिनुपर्छ भने दिन प्रतिदिन दबाब दिन थाले। हुन पनि ठिकै हो, देशमा क्रान्तिको खाँचो थियो, त्यही भएर होला मेरो उहाँ पनि उहाँहरूसँगै सरिक हुनुभयो। द्वन्द्वकालको त्यो समयमा सैनिकहरूसँगको मुठभेडमा उहाँको देहान्त भयो। त्यसपछि हाम्रा दुःखका दिनहरू सुरु भए। त्यतिखेरसम्म मेरो जेठो छोरो निकै ठुलै भइसकेको थियो। उसलाई पनि क्रान्तिकारीहरूले युद्धमा होमाउन नखोजेका होइनन्, तर जसोतसो गरेर मैले उनीहरूबाट बचाउन सफल भएँ। अनेक दुःख गरेर पढाएर उसलाई ऊ सरकारी जागिरे भयो। त्यस्तै गरेर बिस्तारै अरू दुई सन्तानलाई पनि मैले पढाउँदै उनीहरूलाई पनि जागिरे बनाएँ। बिस्तारै द्वन्द्व सकियो, शान्ति वार्ता भयो, राजतन्त्रबाट देश गणतन्त्रमा गयो। तर जब गणतन्त्रमा देश गयो तबदेखि मेरा दुःखका दिनहरू सुरु हुन थाले। त्यही त हो नि, सानोमा आफूले खाइ नखाई लाई नलगाइकन सन्तानहरूलाई हुर्काइयो, पढाइयो, बढाइयो, जागिरी बनाइयो, बेदान गरियो। बिहे गरेपछि उनीहरू अर्काकै हुँदो रहेछ। त्यस पछाडि त दिन प्रतिदिन जेठाले भन्ने तँ पाल आमालाई, कान्छाले भन्ने तँ पाल। यो सुन्दा मन चिरिएर आउँथ्यो। के गर्नु, आफूले जन्माएका सन्तान हुन्, आफ्ना सन्तान हुन्, आफूले खाइ नखाई पालेका, हुर्काएका, दुःख गरेर पढाएका बढाएका, तर आज उनीहरूलाई एउटी आमा पाल्नलाई झगडा गर्नुपर्ने भयो, जेठाले पाल्ने कि कान्छाले पाल्ने। यो देख्दा मन असाध्यै रुन्थ्यो। लुकेर उनीहरूको कुरा सुन्थे। दाजुभाइहरूमा जहिले खटास सुरु हुन थाल्यो। मुखै फोरेर मलाई भन्न त सकेका थिएनन् कि त योसँग बस भनेर, तर पनि उनीहरूमा चलिरहेको मनमुटाव र द्वन्द्व देख्दाखेरि आफैले आफैलाई धिक्कार्थे। त्यतिखेर म पनि उहाँसँगै जान पाएको भए पनि हुन्थ्यो जस्तो लाग्यो। सायद दुईजनामा कसैले पनि मलाई पाल्ने हिम्मत गरेनन्, त्यही भएर दुईजनाले सहमति गरेछन् कि आमालाई वृद्धाश्रममा लगेर राखिदिउँ, बेला बेला भेट्न जाउँला, परेको खर्च दिउँ। यो सल्लाह गरेर मलाई सुनाऊ। म त एक आमा न परेँ, छोराछोरीको दुःख देख्न कहाँ सकिन्छ र? मेरो कारणले गर्दा उनीहरूलाई दुःख हुन्छ भने म यो घरबाट निस्केर वृद्धाश्रममा गइदिँदा उनीहरूलाई सुख मिल्छ भने, शान्ति मिल्छ भने मृत्युमा त जान तयार हुन्छन् आमाहरू, नथे म त वृद्धाश्रममै जानु। त्यही भएर मैले हाँसी हाँसी उनीहरूको त्यो प्रस्तावलाई स्वीकार गरिदिएँ। ठिकै छ, तिमीहरूको यही इच्छा छ र यदि तिमीहरूले यही नै चाहन्छौ कि म वृद्धाश्रममा गएर बसौँ, तिमीहरूसँग नबसौँ, हुन्छ म जान्छु। यति भनेपछि उनीहरू एकदमै खुसी भए। उनीहरूले गाउँदेखि केही टाढा रहेको एउटा वृद्धाश्रममा लगेर मलाई छोडिदिए। जुन दिन उनीहरूले मलाई वृद्धाश्रममा छोडिदिए, बेला बेला भेट्न आउने बाचा गरेर र बेला बेला खर्च पठाइदिने बाचा गरेर, त्यो दिनदेखि मलाई फिर्केर एकचोटि पनि हेरेका छैनन्, एकचोटि पनि भेट्न आएका छैनन्, एकचोटि पनि सोध्न आएका छैनन्, न एकचोटि खर्च नै पठाएका छन्। धन्य होस् ती वृद्धाश्रम चलाउने मान्छेहरूको, जसले मलाई जेन तेन दुई छाक खुवाएका छन्। त्यही भएर होला अहिले ती सन्तानहरूको खासै माया लाग्दैन र सोच्ने गर्छु त्यस्ता सन्तान हुनुभन्दा नभएकै बेस हुन्। र मेरो यतिखेरको सहारा भनेको तिनै दिनहरू छन् जतिखेरसम्म मेरो उहाँ हुनुहुन्थ्यो, उहाँसँग बसेका ती दिनहरू, ती पलहरू, मेरा सन्तानहरू साना हुँदाका ती पलहरू, जतिखेर तिनीहरूसँग म हाँस्थेँ, रमाउँथेँ, खेल्थेँ, तिनीहरू सम्झेर, तिनै पलहरू सम्झेर आजका दिनसम्म बाँचिरहेकी छु। खै कहाँबाट तिमी आइपुग्यौ, कुन दिनमा तिमीसँग त्यो चौतारीमा भेट भयो, त्यो दिन तिमीले मलाई आमा भन्दाखेरि धेरै नै मन दुख्यो। त्यो दिन म तिमी गएपछि पनि धेरै बेरसम्म रोएँ। तिमी फेरि भेट्न आउने बाचा गरेर मसँग र मेरा सन्तानले पनि वृद्धाश्रममा छोडिदिँदा त्यस्तै बाचा गरेर गएका थिए। तर यतिका वर्ष बितिसक्दा पनि उनीहरू एकचोटि फिर्केर आएन। तर तिमी भने महिना दिन नबित्दै आइपुगेछौ भेट्न। मान्छेको जीवन कतिखेर के हुन्छ र कसरी बदलिन्छ भन्ने कुरा कसैलाई थाहा नहुने। त्यस्तो हाँसी खुसीयुक्त परिवार, त्यति राम्रो परिवारमा बसेकी ती वृद्ध आमा, त्यस्तो राम्रो परिवारमा हुर्किएकी छोरी र त्यस्तो राम्रो परिवारमा बुहारी बनेर गएकी ती वृद्ध आमा आज यस्तो पीडामा, यस्तो वृद्ध अवस्थामा एक्लै वृद्ध आश्रममा बस्नुपर्ने दिन आयो। भन्न त उहिलेका बुढापाकाहरूले भन्थे, संसारमा देखेको कुरा पाउन गाह्रो, आफ्नो लेखेको जे छ त्यही नै पाइन्छ। सायद ती वृद्ध आमाको कर्ममा त्यही नै लेखिएको थियो होला, जसलाई उहाँले भोग्नु नै पर्ने थियो। त्यही भएर त होला त्यति असल परिवारमा हुर्केकी छोरी, त्यति असल परिवारमा बुहारी बनिएर गएकी ती आमा अहिले वृद्ध आश्रममा बस्नु पर्यो। आमासँग भलाकुसारी गर्दा गर्दै लगभग दिन त पुरै पो ढलिसकेछ, घर फर्किनुपर्छ भन्ने मनमा र त्यही सोचेर लो आमा जाउँ, आखिरी तपाईँको पनि वृद्धाश्रमसम्म जाने बाटो त अलिक अगाडिसम्म सँगै पर्छ, तपाईँ पनि आश्रममा जानुहोस्, म आफ्नो घर जान्छु, फेरि समय र मौका मिलेपछि म तपाईँलाई भेट्न आउँछु नि है भन्दै म त्यहाँबाट उठेँ र आमाले पनि हुन्छ भन्दै उठ्नुभयो। हामी दुईजना बिच बाटोसम्म गफ गर्दै गर्दै आयौँ। बिच बाटोमा आएपछि उहाँ आफ्नो आश्रमतर्फ लाग्नुभयो, म आफ्नो घरतर्फ।